काजलको मा फिल्म हो, मा फिल्मको चाहिँ उसमा रहेछ अजय देवगन र काजलको फाइट भएछ क्या, काजल र अजय देवको फाइट भएछ। Hi guys, welcome to back to our channel. आज चाहिँ दर्शन भन्दै म एउटा नयाँ ब्लग लिएर हजुरको सामु आइरहेको छु। साथीहरू, हजुरहरूलाई सबैलाई धन्यवाद छ। आज चाहिँ काजलको चाहिँ विषयमा यो एउटा नयाँ फिल्म रिलिज भएको छ 2000 लेटर पछाडि, भनौँ न श्रीदेवी अगाडि हुनुहुन्थ्यो, श्रीदेवीको पछाडि नै चाहिँ एउटा मा भन्ने फिल्म चाहिँ। सो गाइज, काजल र अजय देवगनले चाहिँ डिरेक्सन गरेर उहाँहरूले चाहिँ एउटा मुभी निकाल्नु भएको रहेछ होइन। मा भन्ने एउटा मा भनेको आमाको चाहिँ एउटा मुभी बनाउँदै हुनुहुन्छ डाइरेक्टर साहेबले। अब त्यो चाहिँ एकदम आउटै भयो जस्तो क्या, एकदम अजय देवगन चाहिँ काजलसँग रिसाए जस्तो देखिनु भएको छ एउटा प्रमोसनमा। एकदम प्रमोसनमा चाहिँ पुरै दुईजनाको चाहिँ घरमा झगडा परेर लाप्पा परेर एकदम झगडा परेर अनि त्यहाँ सेटमा आएर चाहिँ एकदम प्रमोसन गरे जस्तो ठस्स पर्नुभएछ। अजय देवगन चाहिँ एकदम ग्वाला फुलाएर ठस्स परेर बस्नुभएछ होइन। अनि काजल चाहिँ एकदम काजलले चाहिँ उसलाई हेरेर कतिखेर हाँस्छ अजय देवगन, कतिखेर हाँस्छ भनेर अनुहार हेर्नुभएछ। ऊ हाँस्दै हाँस्दैन होइन। अजय देवगन चाहिँ एकरो उता हेरेको छ, त्यहीँ छ, थापै थापै बुझ पचाएको छ। म हाँस्दिनँ, किन हाँस्नु पर्यो, तँसँग हाँस्नु पर्दैन, किन हाँस्नु, तँसँग हाँस्ने हो म भनेर अटेरी गर्छ। हप्प हप्प परेको छ क्या एकदम अजय देवगन चाहिँ एकदम हप्प हप्प परेर ठस्स परेको छ। काजल चाहिँ यसो हेर्दै जाँदै, काजल चाहिँ हेर्दै जाँदै गरिरहेछ होइन। अब कतिखेर हाँस्छ भनेर ऊ चाहिँ हेरिरहेछ, काजल चाहिँ हाँस्छ भनेर हेर्छ, अजय देवगन चाहिँ ठस्स परेर बसिरहेको छ। उहाँहरूको लापा परेर फाइटिङ परेर आए जस्तो प्रमोसनमा चाहिँ त्यसरी एउटा फिल्म चाहिँ रिलिज गर्नुभएको रहेछ होइन। सो गाइजमा भन्ने फिल्म रिलिज हुँदैछ, अब कहिलेदेखि लाग्छ होइन। अब त्यो फिल्महरू पनि हेर्न जानुपर्ने। फिल्म त म खासमा त धेरै हेर्दिनँ, हलरमा गएर फिल्म हेर्ने बानी त छैन, तर यो युट्युबमा आइरहेकोले गर्दा धेरैभन्दा धेरै चाहिँ काजल र अजय देवगनको एकदम धेरै आएको आइ ठस्स परेको रिसाएको पोस्ट गरेको गरे पोस्ट गरेको गरे गरेर अनि कति चाहिँ रिसा केमा झगडा परेछ यिनीहरूको भनेर प्रमोसन रहेछ। प्रमोसनमा चाहिँ यसले अब डाइरेक्टरका अजय देवगन नै भएन, आफ्नै वाइफ काजल, आफ्नै बुढी काजललाई चाहिँ प्रमोट गरेको रहेछ होइन। प्रमोटमा चाहिँ अब केमा मिलेन होला, झगडा परेछ। काजल र अजय देवगनको झगडा परेर ठस्स ठस्स परेको रहेछ। अनि प्रमोट गर्छ नि, त्यो प्रमोसन गर्नेमा सबैजनाहरू आउनुभएको थियो नि त, ठुल्ठुलो डाइरेक्टरहरू सबै आएको बेलामा अजय देवगन चाहिँ रिसाएर कत्थ परिराखेको होइन। अनि काजल चाहिँ पुरा कतिखेर हाँस्छ भनेर अनुहार हेरिराखेको, कतिखेर हाँस्छ भनेर अनुहार हेरिरहेको, हप्प परिरहेछ, हप्प परिरहेछ है। हाँस्दैन त काजल चाहिँ यस्तो हेर्नुहुन्छ, काजल चाहिँ यस्तो डेढे आँखाले हेर्छ, हाँस्दै हाँस्दैन। अब यिनीहरूको केमा झगडा परेको छ थाहा छैन, भगवान् जाने होइन। तर यिनीहरूको चाहिँ अब यो फिल्मको प्रमोसन चाहिँ मा भन्ने फिल्मको प्रमोसन चाहिँ सेटमा नै यिनीहरूले अलिकति चाहिँ देखाएका छन् होइन। सेटमा नै अलिकति रिसाए जस्तो देखाएका छन्। अब यिनीहरूको कहाँ के छ, कता केमा झगडा परे हो होइन, थाहा छैन है। Guys, welcome to back to our channel. जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भिडियो हेरिदिनु होला, वाच गरिदिनु होला, मिठो एउटा कमेन्ट लेखिदिनु होला। र एउटा चाहिँ हजुरलाई अब अहिले लेटेस्ट आउँछ, जे जे आउँछ म त्यसैको बारेमा ब्लग बनाउँदैछु। सो गाइज, अनि अहिले हाई भन्दै म एउटा त्यही ब्लगको बारेमा विशेषमा केही भन्न खोजेको छु होइन। जस्तो झगडा झाँटी जे जे भए पनि त्यो सेटमा त होइन, हाँस्नु नि बोल्नु नि, अह ठस्स परेर काजलसँग रिसाएर अजय देवगन बसेको देखाएको छ क्या पोस्टमा। अहिले मैले त्यहाँ फोटो पनि हालेको छु, हेर्नु न। उसले काजलले दुई तिनचोटि फर्की फर्की हेर्दा पनि हेर्दै नहेरेर वास्तै नगरिकन हप्प परेर रिसाएर बसेको छ क्या अजय देवगन। अजय देवगन चाहिँ हप्प परेर रिसाएर बस्नु भएको छ होइन। अनि उहाँ चाहिँ किन रिसाउनु भएको त्यसरी हप्प हप्प परेर किन रिसाउनु भएको होला होइन। काजल त्यति राम्रो वाइफ पाउँदा पाउँदै पनि काजल चाहिँ यस्तो हेर्दैछ होइन, काजल चाहिँ यस्तो हेर्दैछ, किन रिसाएको होला यो मान्छे भनेर होला छक्क परिरहेको छ। उसले पत्तै लगाइरहेको छैन होइन। तर ऊ चाहिँ एकदम रिसाएको रिसाइ रिसाएको रिसाइ छ।